धेरै चुनौतीहरू आए, धेरै गाह्रो थियो, धेरै कठिनाइ थियो। हामीले अब सकिन्न कि भन्ने अवस्था पनि थियो। यसको भव्यता, यसको सफलताले व्यक्तिको मात्रै नाम चल्ने होइन, सिङ्गो सहरको नाम चल्ने। एउटा यस्तो समय थियो जतिखेर आर्थिक रूपमा पनि क्राइसिस थियो होइन, धेरै कुराहरू गाह्रो गाह्रो भइरहेको थियो। नेपाल म्याराथन चाहिँ हरेक स्टेपमा फरक किन देखेको छ त भन्दाखेरि एउटा कोभिड कालमा पनि निरन्तरता दियो इभेन्ट। त्यो नेपाल म्याराथनको विजेताले लन्डन म्याराथन जस्तो विश्वको उत्कृष्ट 6 भित्रको म्याराथनमा भाग लिने अवसर पायो। जो रुट मेजरमेन्ट गरेर दौडाउने कुरामा नेपाल म्याराथनले आफूलाई अगाडि नै उभ्यायो। राम्रो सोचे राम्रो नतिजा आउँछ होइन, हामी सकारात्मक हौँ, नतिजा सकारात्मक नै आउँछ। परिकल्पना त दुई तिनवटा कुराहरू हो। एउटा चाहिँ हामीले सहरको एउटा ब्रान्डिङको कुरा नै हो होइन। संसारमा आज हामीले इभेन्टहरू हेर्छौँ भने त्यो इभेन्टको नाम हो कि सहरको नाम हो भन्ने जस्तै लाग्छ। र यसरी एउटा सहरको ब्रान्डिङ एउटा पार्ट हो र त्योभन्दा पनि गहिरो कुरा छ यो दौड्ने भन्ने कुरा। यसले जसरी मान्छेको एउटा स्वास्थ्यप्रतिको जागरुकता फैलाउनेदेखि लिएर होइन, यसले मान्छेको यसको इतिहास चाहिँ एकदम गहिरो छ क्या होइन। मान्छे त जन्मिने बित्तिकै मान्छे हिँड्न खोज्छ, दौड्न खोज्छ भने हामीले यसलाई मान्छेको दैनिकीसँग किन नजोड्ने त भनेर हामीले यो दौडको परिकल्पना गरेका हौँ, अर्थात् नेपालगन्ज म्याराथनको परिकल्पना गरेका हौँ। र पहिलोपल्ट आयोजना गरेर गरेर अगाडि बढ्दै गर्दाखेरि धेरै चुनौतीहरू आए, धेरै गाह्रो थियो, धेरै कठिनाइ थियो। हामीले अब सकिन्न कि भन्ने अवस्था पनि थियो, नभएको होइन। तर पनि स्थानीय उद्योगपति, व्यापारी, यहाँको स्थानीय नागरिक होइन, अथवा यहाँको मिडिया सबैको एउटा सहयोग होइन, अनि यहाँको स्कुलहरू, कलेजहरू जसले एकदमै सुरुदेखि नै उहाँहरूले बुझ्नुभयो हाम्रो अभियानलाई, जसले बुझ्नुभयो उहाँहरूले चाहिँ एकदमै साथ दिँदै आउनुभयो र दसौँसम्म पुग्न सफल भयो। पक्कै पनि तपाईँले भने जस्तै कठिनाइ धेरै थियो, गाह्रो थियो, धेरै इभेन्टहरू हुने गर्छन्।
सो दसौँसम्म आइपुग्यो, तपाईँलाई कठिनाइ सबैभन्दा बढी कठिनाइ कुन क्षेत्र भयो? साथ सहयोग कम मिल्नु कठिनाइ मानौँ कि आर्थिक कुराहरूलाई कठिनाइ मानौँ कि अथवा अन्य कुनै कारण?
कठिनाइ भनेको त सबभन्दा पहिला आर्थिक नै हो होइन। आर्थिक रूपमा किनकि इभेन्ट गर्दाखेरि पैसा चाहिन्छ। अब नेपालगञ्ज भनेको यस्तो एउटा उराट लाग्दो ठाउँ थियो अथवा अहिले पनि छ कि जस्तो पनि लाग्छ मलाई, जुन काठमाडौँ राजधानी काठमाडौँ जस्तो सहज छैन। यहाँ एउटा उद्योग भन्न चाहिँ व्यापारिक उद्योगको सहर भनिन्छ, तर यहाँ अहिले पनि स्पोन्सरसिपको कल्चर अझै पनि बस्न सकेको छैन। त्यस कारणले हामीलाई धेरै कठिनाइ नै थियो र पछिल्लो केही वर्ष यतातिर चाहिँ हामीलाई सहज हुँदै गएको छ र नेपालका प्रतिष्ठित घरानाले हामीलाई जसरी एउटा साथ दिनुभएको छ होइन, केएल दुगड ग्रुप जो धारा तेल, ज्ञान आटा जो उत्पादन गर्नुहुन्छ, उहाँहरूको एकदमै हामीलाई महत्त्वपूर्ण साझेदारी छ, धेरै प्रोत्साहन छ। हरेक कुरामा उहाँहरूले हामीलाई अगाडि बढ्नको लागि प्रेरित गरिरहनुहुन्छ। त्यसै गरी अन्य संस्थाहरू पनि छन्, अन्य कर्पोरेट हाउसहरू पनि छन् होइन। त्यो कुराले गर्दाखेरि हामीले अहिले पनि भन्न खोजेको के हो भने पछिल्लो समय म अलिअलि विभिन्न कन्फरेन्सहरूमा भाग लिएँ, अन्तर्राष्ट्रिय म्याराथनहरू हेर्ने मौका पाएँ र यो म्याराथन भनेको यसको टेक्निकल पार्ट, यसको सञ्चालनको पार्ट एउटा कुनै संस्था, कुनै एनजिओ, कुनै कम्पनी, कुनै व्यक्तिको मार्फत हुन्छ होला, तर एउटा यो म्याराथन, नेपालगन्ज म्याराथन भनेको एउटा प्रोडक्ट हो, एउटा साझा सम्पत्ति हो। यो सबैजनाले यसमा आफ्नो काम देखाउन पाउनुहुन्छ, सबैले काम गर्न पाउनुहुन्छ, सबैले आफ्नो विज्ञापन गर्न पाउनुहुन्छ। त्यस कारणले त्यही भएर पनि मैले के भन्छु भने यो सबैको साझा सम्पत्ति हो। आउनु सबैजना, सबैले आफ्नो जिम्मेवारीको काम गरौँ, सबैले मिलेर सफल पार्ने हो होइन। यसको हामीले आर्थिक पाटो त एउटा प्राविधिक पाटो हो, त्यो चाहिँ एउटा कुनै संस्थाले गर्छ वा व्यक्ति त्यहाँ इन्भल्भ हुन्छ, त्यो फरक कुरा हो। तर यसको भव्यता, यसको सफलताले व्यक्तिको मात्रै नाम चल्ने होइन, सिङ्गो सहरको नाम चल्ने हो। आज तपाईँलाई पनि पूर्वको काँकरभिट्टा जाँदाखेरि नेपालगञ्ज म्याराथनको परिचर्चा भइरहँदाखेरि तपाईँलाई खुसी लाग्छ। पश्चिम महेन्द्रनगर पुगेको बेला पनि नेपालगञ्ज म्याराथनको परिचर्चा हुँदाखेरि त्यो बेला टिएस ठकुरीको नाम आउँदैन, नेपालगञ्ज म्याराथनको नाम आउँदाखेरि नेपालगञ्ज भन्ने जुन नाम मान्छेले सुन्छ त्यो बेला आफ्नोपन झल्किन्छ, त्यो एउटा अपनत्व महसुस हुने भएको कारणले सबैको सहभागिता जरुरी छ भन्ने लाग्छ। र अहिले अब नाइट रन हामी गर्दैछौँ, यो पनि पहिलो पटक हो, धेरै चुनौती छ, तर यो राम्रो सबै सफल पार्न सकियो भने भोलि यसैको माध्यमबाट नै धेरै पर्यटकहरू आकर्षित गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर एउटा यस्तो समय थियो जतिखेर आर्थिक रूपमा पनि क्राइसिस थियो होइन, धेरै कुराहरू गाह्रो गाह्रो भइरहेको थियो। अनि म सम्झिन चाहन्छु, एउटा जर्मनीमा हुनुहुन्छ हाम्रो तीर्थ ओली, हाम्रो भाइ हो, उहाँ एथलेटिक्सको मान्छे। अनि उहाँले मलाई भन्नुभयो कि अनि दाइ अहिले दुःख हो, यो सुखको दिन पनि आउँछ, नआत्तिनु होला, अनि केही परेपछि भाइ पनि छ है, आर्थिक रूपमा सपोर्ट गर्ने धेरै नसके पनि म पनि छु है भनेर भन्नुहुन्थ्यो कि। अनि त्यो बेला साँच्चीकै मनबाट लाग्यो कि अनि होइन गर्नुपर्छ भन्ने भयो। तर गर्दा गर्दै राम्रो, मेरो चाहिँ एउटा सिद्धान्त के छ भने राम्रो सोचे राम्रो नतिजा आउँछ।
होइन, हामी सकारात्मक हौँ, नतिजा सकारात्मक नै आउँछ र बिस्तारै भयो होइन। अब केएल दुर्कोट ग्रुप जस्तोले साथ दियो होइन, उसले निरन्तर साथ दिइरहेछ। अनि अझै रोचक कुरा त के हो भने हामीले कोभिड कालमा पनि हामीले निरन्तरता दियौँ। कोभिड कालमा सारा विश्व ठप्प थियो, कहीँ पनि प्रति इभेन्टहरू थिएनन्, तर नेपालमा म्याराथन गरौँ भन्ने कुरा आयो। गर्दाखेरि मैले भने केएल दुर्कोट ग्रुपका सिइओ हुनुहुन्छ प्रदीप छाजेड सर, योपल्ट गर्न सकिन्छ त भन्दाखेरि उहाँले भन्नुभयो हामी एक्सपोजरको लागि मात्र होइन, सामाजिक उत्तरदायित्व पनि हुन्छ, तपाईँहरूले यदि गर्ने भएपछि गरौँ भन्दाखेरि नेपाल सरकारको प्रोटोकललाई मानेर 25 जना मात्रै सहभागी गराउने त्यो बेला नियम थियो र 25 जनालाई मात्रै गराएर पनि हामीले टोकियो ओलम्पिकको सेलेक्सनको काम सम्पन्न गर्न सफल भएका थियौँ। र यसरी आज नेपाल म्याराथन चाहिँ हरेक स्टेपमा फरक किन देखेको छ त भन्दाखेरि एउटा कोभिड कालमा पनि निरन्तरता दियो इभेन्ट, त्यसको आफ्नै पहिचान छ होइन। एउटा गत वर्ष तपाईँहरूले हेर्नुभयो नेपाल म्याराथनको विजेताले लन्डन म्याराथन जस्तो विश्वको उत्कृष्ट 6 भित्रको म्याराथनमा भाग लिने अवसर पायो, जुन नेपालको सन्दर्भमा पहिलो पटक नै हो भन्छु म। त्यो मात्रै होइन, नेपालगन्ज म्याराथन हरेक कुरामा के गरिरहेको त भन्दाखेरि रुट मेजरमेन्ट गरेर दौडाउने कुरामा नेपाल म्याराथनले आफूलाई अगाडि नै उभ्यायो। त्यसै गरी त्यो विद्युतीय जुन बिप लगाउने भने मैले सबै इलेक्ट्रोनिक कम्प्युटराइज हुन्छ, त्यो गर्ने पनि नेपाल म्याराथन पहिलो नै हो। अनि वर्ल्ड कङ्ग्रेसमा भाग लिने मात्रै नभएर विश्व म्याराथनको जुन संस्था छ एम्सबाट सदस्यता लिने पनि नेपाल म्याराथन नै पहिलो। यसरी नेपाल म्याराथनले हरेक हिसाबमा नेपालगन्जको ब्रान्डिङ गर्ने सवालमा होस् या एथलेटिक्सको डेभलपमेन्टको कुरा होस् या खेलाडीहरूलाई अवसर प्रदान गर्ने कुरामा नेपाल म्याराथन अगाडि छ भन्दाखेरि मलाई पनि गर्व लाग्छ र सायद यो कुरा सिङ्गो सहरवासीलाई पनि गर्व लाग्दो होस् भन्ने मलाई लाग्छ। र सबैको साथ सहयोग भयो भने हामीले धेरै योजनाहरू बनाएका छौँ, धेरै सपना दिएका छौँ। भोलिको दिनमा सिङ्गो सहरले लाभ लिने एउटा माध्यम चाहिँ नेपाल म्याराथन बन्न सक्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
अब यो 10 वर्ष यात्रालाई हामीले योपालिको म्याराथनको बेलामा झल्काउन सक्छौँ भने त्यस्तो प्रोग्राम के छ तपाईँहरूसँग?
हामीले प्रयत्न गरिरहेछौँ दसौँ संस्करणलाई एउटा अविस्मरणीय बनाउनको लागि त एउटा त हामीले 10वटा कार्यक्रम सार्वजनिक गरिसक्यौँ होइन। त्यसपछि केही सरप्राइज कार्यक्रम पनि हामी गर्ने तयारीमा छौँ, 10वटा बाहेक पनि, जुन यहाँहरूले सम्भवतः नेपालगन्ज म्याराथन दौरान थाहा पाउनुहुनेछ र यहाँले सङ्केत गर्नु खोज्नुको पनि मैले बुझेको छु। त्यो पनि हामी केही न केही त्यो झल्को दिने गरी हामी तयारी चाहिँ गर्दैछौँ।